सर्प आयो ल।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी हेटौँडा उपमहानगर वडा नम्बर 5 राइटोलतर्फ आइपुगेका छौँ। यहाँ एउटा सर्प जालमा अड्किएको छ भनेर खबर गर्नुभएपछि हामी सर्प रेस्क्यु गर्न आइपुगेका छौँ। यहाँ वडा सदस्यज्यू पनि हुनुहुन्छ 5 नम्बर वडाका, र हामी यो सर्प उद्धार गर्न र सर्प जालमा अड्किएको सर्प बचाउन भनेर आइपुगेका छौँ। पक्कै पनि देख्न सक्नुहुन्छ दर्शकबिन, हामीलाई यो जालमा अड्किएको सर्प बचाउन भनेर बोलाउनु भएको छ र जालमा नै निकै हरिबिजोग पाराले अड्किएको छ, जालमा फसेर अड्किएको छ। सर्प निकै छटपटाइरहेको अवस्था छ। हामी यो सर्पलाई बचाउन भनेर आइपुगेका हौँ र यो सर्प उद्धारपछि हामी जङ्गलमा लगेर छाड्नेछौँ।
हामी पनि आउने गरी यसरी सर्प प्लस हामी आउने गरी। यो धामन सर्प है, अभिशालु सर्प हो है, पूर्ण रूपले अभिशालु हुन्छ।
पक्कै पनि देख्न सक्नुहुन्छ यो जालमा फसेको, जालमा अड्किएको सर्पको नाम हो ऱ्याट स्नेक, नेपालीमा धामन, किसानको साथी पनि भन्ने गरिन्छ। यो सर्प पूर्ण रूपमा अविषालु हो, नन भेनमस। तर यस्तो अवस्थासँग अड्किएको छ कि यसले टोक्यो भने निकै जटिल हिसाबले घाउ बनाउने सम्भावना हुन्छ। हामी आफू जोगिनु पनि छ र यसलाई जोगाउनु पनि छ।
कैँची।
सर्पले भर्खर उहाँको हात बेऱ्यो नि, घाँटी बेऱ्यो नि, उहाँ कुनै भगवान् भएर बेरेको होइन है। सर्पको नेचरै हो बेरिने भनेको। खुट्टा हुन्न, हात खुट्टा त्यही भएर बेरिन्छ, हात खुट्टा हुन्न त्यही भएर बेरिन्छ है। मान्छेले चाहिँ अन्धविश्वास फैलाउँछ नि, फेरि भगवान्को अवतार भएर बेरिया भनेर भन्छन्, जहाँ पनि बेरिन्छ।
यो दुईचोटि भइसक्यो यो जालीमा बेरिएको।
खाने जङ्गलमा हो, घरमा त छोड्न मिलेन नि त।
फेरि यतै आउला नि।
मान्छेको बच्चा भएको नि त।
यो दुईचोटि भइसक्यो कि यो।
हो ल निस्क्यो, टोक्न सक्दैन। अलिकति दिन त मोबाइल ल्याउनु त नजिक टाउको पनि ठाउँ। हेर्नु यहाँ, म भगवान् भएर मसँग शक्ति भएर बेरे होइन है, फेरि अन्धविश्वासमा चाहिँ लाग्नुहुन्न हामी। यसको हात खुट्टा हुन्न त्यही भएर बेरिन्छ यो। बिचरा।
दर्शकबिन, हामीले यो सर्प जालबाट उम्काउनको लागि, जालबाट निकाल्नको लागि जाल धमाधम काटिरहेका छौँ। हामीले यो सर्प यसरी समातेको देखेर तपाईँले भने सर्प समात्ने काम नगर्नुहोला। हामीले ट्रेनिङ लिएर, जानकारी लिएर, विज्ञहरूसँग सिकेर काम गर्दैछौँ। तपाईँले यसरी काम गर्नुभयो भने त्यो चाहिँ खतरनाक हुनसक्छ। भिडियो हेरेको भरमा तपाईँले हामीले पनि यसरी गर्न सक्छौँ होला भन्ने अनुमानको भरमा काम नगर्नुहोला।
पुरै पुरै त्यसको
पछाडि जान्छ, आफै छेउछाउ बस्नु हुँदैन भने आफै त्यहाँ बस्नु।
अब म यो सर्पको उद्धारकर्ता हो नि त।
एकदम बिजोग भएर
यस्तो त हामीले कसरी सक्ने?
त्यो तारले बाँधेर क्या डोरी भन्दा पनि।
कति बेरिया है घाउ हुने।
हेर पुरा गाडी आयो बेरिया भनेर।
त्यो तारले गाडी हो।
बिस्तारै गरौँ न।
बिस्तारै नै गरेको, बिस्तारै भन्दा बराबर भइहाल्छ नि। छिटो नि गर्नुपर्ने, ढिलो पनि भयो कि।
हामीले बोलाउन ठिकै देख्ने बित्तिकै बोलायो है, ठिकै टाइममा आइपुग्नु तपाईँहरू पनि।
न अस्ति नै कहाँ कहाँ भिडियो हेरेर नम्बर राखेको थिएँ, कामै लाग्यो।
यो कहाँ त्यस्तो हुन्छ, पछाडि सक्छ बेलामा।
नछोड है, बक्ला कि यता हात त टुक्रै खतरा हुन्छ नि।
बाइक चाहिँ ठुलो हुन्छ यसको।
बाइक त खतरा हुन्छ, मुसा खाने नन भेनमस ऱ्याट स्नेक भन्छ अङ्ग्रेजीबाट, मुसा खान मन पराउने सर्प।
त्यो तार चाहिँ त्यहाँ।
ए ल छुटो छुटो, ल छुटो।
हाम्रो भरपुर प्रयासपछि यो जालमा अड्किएको सर्पलाई सही सलामत जालबाट निकाल्न सफल भएका छौँ।
पानी हाले शान्त बनायो है त्यसलाई।
यो सर्पको नाम अङ्ग्रेजीमा ऱ्याट स्नेक, नेपालीमा धामन र किसानको साथी पनि भनिन्छ। यो विशेष गरी मुसा खाने सर्प हो र मुसा भ्याकुता पनि खाने गर्छ। आफ्नो आहाराको खोजीमा कहिलेकाहीँ मान्छेको घर छेउछाउमा आइपुग्ने हो। यसले टोकेको अवस्थामा केही हुँदैन, तर पनि तपाईँलाई कहीँ कतै सर्पले टोकेको अवस्थामा विषालु हो या अविषालु चिन्हतर्फ नलाग्नुहोला, तत्काल सरकारी अस्पताल जानुहोला, प्राइभेट अस्पताल नजानुहोला। किनभने विषालुले टोकेको अवस्थामा एन्टी स्नेक भेनम आवश्यक पर्छ। त्यो नेपाल सरकारले सरकारी अस्पताललाई मात्र दिएको हुन्छ, प्राइभेट अस्पतालमा पाइँदैन। त्यसैले सरकारी अस्पतालमा जानुहोला, तन्त्र मन्त्र झारफुक जडीबुटीको चक्करमा पनि नपर्नुहोला। बचाउन सफल भयो, खुसी लाग्यो। ल